nepalnews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्वको होचो व्यक्तिको रूपमा आफूलाई चिनाएका खगेन्द्र थापा मगर नेपालीहरूका लागि प्रेरणाको स्रोत भएको बताउनु भएको छ। आइतबार राजधानीमा खगेन्द्र थापा मगरको जीवनीलाई लिएर बनाएको वृत्तचित्र the shadow of the Everest सार्वजनिक गर्दा माओवादी अध्यक्ष दाहालले यस्तो धारणा व्यक्त गर्नुभएको हो।
हामी खगेन्द्र थापा अहिले हेर्दै जाँदा र बुझ्दै जाँदा हिजो त एउटा सामान्य जस्तो हामीले सायद महसुस गर्थ्यौँ, उनीभित्र एउटा प्रतिभा पनि छ। मलाई यहाँ अहिले भर्खरै पनि सुनाउनु भयो र अहिले हामी सबैले देख्यौँ पनि उनीभित्र कला छ, उनीभित्र आफैमा एउटा प्रतिभा पनि छ। त्यसलाई हामी सबै नेपालीहरूको निम्ति एउटा प्रेरणाको स्रोतको रूपमा स्थापित गर्ने आवश्यकता पनि त्यत्तिकै छ। सगरमाथा जति उच्चो छ, नेपालीहरू पनि त्यति उचाइमा छन् र विश्व सामु उनीहरूले आफ्नो गौरव स्थापित गर्न सक्षम छन् भन्ने कुरालाई पनि यसले स्थापित गर्न मद्दत पुगेको छ भन्ने म ठान्छु।
कार्यक्रममा विश्वकै होचो व्यक्ति खगेन्द्र थापा मगरले आकर्षक नृत्य प्रस्तुत गरेर कार्यक्रमका अतिथिदेखि सहभागीहरूलाई हँसाएका थिए।
धेरै धेरै धन्यवाद। मैले सद्भावना राजदूतको कुरा गरेर नेपाली लोकगीतका वरिष्ठ स्रष्टा।
कार्यक्रममा बोल्ने सबैले नेपाल र नेपालीहरूको लागि खगेन्द्र सगरमाथा जस्तो गौरव र गहना भएको भन्दै उनको सम्मानमा राष्ट्रले विशेष चासो लिनुपर्नेमा जोड दिएका थिए। माओवादी अध्यक्ष पुष्पकमल दाहालको भनाई र विश्वकै होचो व्यक्ति खगेन्द्र थापा मगरको नृत्य सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.